व्यवहारमा पनि हामीलाई धेरै हेलना गर्छ। विद्यालयमा पनि हामी समयमा जान्छौँ, समयमा आउँछौँ, तब हाम्रो विद्यालयको पर हामीलाई धेरै अवहेलना गर्छन्। किन यति ढिलो आउँछौ तिमी? सर म त टाइमैमा आउँछु, कहिलेकाहीँ अब आउनमा केही समस्या होला त मलाई क्षमा गरिदिनुहोस्। केही गरेर हामी के गर्छौँ, पीडा सहेर पनि विद्यालयमा काम गर्दछौँ। हामी त काठमाडौँ आउँदाखेरि धेरै कठिनाइ भयो। हामी बसमा आउँदाखेरि हामी बसलाई भनेको, ओ सर हामीलाई धेरै छुट मिल्छ, हामीलाई छुट मिलाएर दिनुहोस्, जानु छ जानुहोस्, नजानुहोस् न, सबैलाई एउटै लाग्छ। राजले पनि बुझोस् कि यस्तो देशमा पनि अपाङ्गता भएका कठिनाइहरू सहेर काठमाडौँ आन्दोलनमा आएको छौ भने म आशा राखेर त्यहाँ आएको छु। अब सरकारले त अब के गर्छ, हामीहरूको कुरा त सुनिदिनु पर्यो। हामी त धेरै अपाङ्ग, शारीरिक अपाङ्ग भएर पनि अब सरकारले छिटोभन्दा छिटो हामी आशा राख्छौँ कि सरकारले हामी जस्ता अपाङ्गहरूलाई राजले व्यवस्था गरिदियो भने एकदम राम्रो हुन्थ्यो। हामी के, मेरो काम त्यही हो, शिक्षा दिने, बच्चाहरूको भविष्य उज्जवल पार्ने। हामी के गर्न सक्छौँ?
सर हजुर कुन विद्यालयबाट हुनुहुन्छ सर?
म त मावि पथराबाट राहत प्राविमा काम गर्दैछु।
ए तपाईँको जुन शारीरिक रूपमा तपाईँ अलि अशक्तता अथवा भनौँ न विशेष क्षमताको व्यक्ति भन्छु म चाहिँ होइन, विशेष क्षमताको व्यक्ति भइरहँदाखेरि तपाईँलाई समाजमा भोग्नु परेको कुनै अभद्र व्यवहार, कुनै कठिनाइ छ भने भन्नुहोस् त।
मेरो त धेरै दुःखदायित्व हो। व्यवहारमा पनि हामीलाई धेरै हेलना गर्छ। विद्यालयमा पनि हामी समयमा जान्छौँ, समयमा आउँछौँ, तब हाम्रो विद्यालयको पर हामीलाई धेरै अवहेलना गर्छन्। किन यति ढिलो आउँछौ तिमी? सर म त टाइमैमा आउँछु, कहिलेकाहीँ अब आउनमा केही समस्या होला त मलाई क्षमा गरिदिनुहोस्। केही गरेर हामी के गर्छौँ, पीडा सहेर पनि विद्यालयमा काम गर्दछौँ, धेरै दुःख सहेर।
जस्तै तपाईँ बस्ने घर, तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँदेखि विद्यालय पुग्न कति टाढा छ, कति समय लाग्छ सर?
आधा घन्टा लाग्छ। सवारी साधन लिए बस टेम्पुलबाट जाएर आधा घन्टा मात्र विद्यालयमा लाग्छ। नजिकै मेरो विद्यालय हो। उतर्दाखेरि टेम्पू पछि उतर्दाखेरि 2-4 मिनट जानुपर्छ। मलाई त्यस्तै गाह्रो छैन। म टेम्पूबाट मैले बसेर जान्छु, त्यसै स्कुल नजिकै उत्रेर क्लासमा जान्छु।
अनि तपाईँले सवारी साधन हरेक दिन चढ्नुपर्छ है सर?
हरेक दिन चढ्नुपर्छ। हरेक दिन चढेपछि जान्छु, फेरि सकेपछि फेरि सवारी साधन चढेर फेरि घर फर्क्छु।
ए तपाईँले अध्यापन गराउन थाले कति वर्ष भयो सर?
मेरो त लगभग 15 वर्ष भइसक्यो अध्यापन गर्दा गर्दै।
यो स्वास्थ्य अवस्थाको प्रतिकूलताको बावजुद तपाईँ यहाँ आन्दोलनमा हुनुहुन्छ, सरिक हुनुहुन्छ, एकबद्धता जनाउनु भएको छ अरू सबल शिक्षकहरू सँगसँगै। तपाईँलाई कति मुस्किल भएको छ सर, सरकारको कान खुल्ने गरी तपाईँका शिक्षकहरूको माग नसुन्नेका ती सरकारमा रहेका व्यक्तिको लागि तपाईँले आफ्नो कठिनाइ भन्नु पर्यो भने हजुरले के कठिनाइ भोग्नु भएको छ सर काठमाडौँमा?
हामी त काठमाडौँ आउँदाखेरि धेरै कठिनाइ भयो। हामी बसमा आउँदाखेरि हामी बसलाई भनेको, ओ सर हामीलाई धेरै छुट मिल्छ, हामीलाई छुट मिलाएर दिनुहोस्, जानु छ जानुहोस्, नजानुहोस् न, सबैलाई एउटै लाग्छ। ल ठिक छ दिनुहोस्, अब के गर्ने। म त्यसै 1000 रुपियाँ दिएर काठमाडौँ आएको छु। अब आउँदाखेरि मैले धर्मशालामा बसेर यहाँ आन्दोलनमा आएछु। त्यसैले आन्दोलनमा मैले सहभागी जनाउँछु कि मैले आउँदाखेरि कुनै पत्रकार साथीभाइहरूले चिनजानुहोस्, मेरो पनि मिडियाको माध्यमबाट राजले पनि बुझोस् कि यस्तो देशमा पनि अपाङ्गता भएका कठिनाइहरू सहेर काठमाडौँ आन्दोलनमा आएको छौ भने म आशा राखेर त्यहाँ आएको छु।
अनि तपाईँले चाहिँ सवारी साधन चढ्दा यताउति गर्दा सरकारी सेवामा तपाईँले के कस्तो अथवा अप्ठ्यारो अथवा कठिनाइ बेहोर्नु परेको छ तपाईँको अशक्तताको कारणले गर्दा?
धेरै कठिनाइ हामी सहेर चढ्दाखेरि उतार्दाखेरि बसमा अब पक्रेर कुनै इस्तेमाल गरेर चढ्छु, फेरि बसबाट झर्दाखेरि हामी के गर्छौँ कि केही सहारा लिएर फेरि झर्छौँ बसबाट, तब कहीँ हिँड्न डुल्न जान्छौँ। अब लट्ठीको सहाराले अब जे सक्यो भने त्यतै फेरि चल्छौँ, फेरि अस्थिर भएपछि फेरि हिँड्छौँ। अब एक लगलै चल्न मिल्दैन, धेरै कठिनाइ हुन्छ। त्यसैले थमथमेर ठन्डाएर त्यसै गरी आराम गरेर फेरि हिँड्न थाल्छु।
तपाईँ जस्ता व्यक्तिहरूलाई अझ बढी व्यापकै बढी मुस्किल भइरहेछ, धर्मशालामा बसेर आन्दोलनमा आउँछु भन्नुहुन्छ, यो आर्थिक अभाव, यो असुविधा अथवा यो खालको तपाईँको अप्ठ्यारो परिस्थितिको बावजुद तपाईँ कार्य आन्दोलनमा उपस्थित भइरहँदाखेरि सरकारले चाहिँ तपाईँको कुरा किन नसुनिदिएको होला सर?
अब सरकारले त अब के गर्छ, हामीहरूको कुरा त सुनिदिनु पर्यो। हामी त धेरै अपाङ्ग, शारीरिक अपाङ्ग भएर पनि अब सरकारले छिटोभन्दा छिटो हामी आशा राख्छौँ कि सरकारले हामी जस्ता अपाङ्गहरूलाई राजले व्यवस्था गरिदियो भने एकदम राम्रो हुन्थ्यो। हामीहरूको इज्जत प्रतिष्ठा, हामीहरूको बालबच्चा छ, हामीहरूको जीवन धेरै कठिनाइ छ, हामी के गर्न सक्छौँ? हामी विद्यालयमा जाँदाखेरि आफ्नै बालबच्चा जस्तै उनीहरूलाई शिक्षा दिन्छौँ। हामी के, मेरो काम त्यही हो, शिक्षा दिने, बच्चाहरूको भविष्य उज्जवल पार्ने। हामी के गर्न सक्छौँ? तर हामी यति गर्दाखेरि हामी दुःख सहिरहेछौँ, कठिनाइहरू भोगिरहेछु। त्यसैले तपाईँको मिडियाको मार्फत हाम्रो आवाज तपाईँ संसारभरि र देशमा प्रधानमन्त्रीसम्म पहोस्, निकायसम्म पहोस् भन्ने म आशा राख्दैछु।
सर, तपाईँ यो विशेष क्षमताको बावजुद पनि, प्रतिकूलताको बावजुद पनि तपाईँ शिक्षण पेसामा आबद्ध भइरहँदा, तपाईँले हजारौँ शिक्षकहरू उत्पादन गरिरहँदा तपाईँलाई आफ्नो मनबाट चाहिँ कस्तो लाग्छ सर? तपाईँले कस्तो पेसा अँगाल्नु भएछ? कहिलेकाहीँ गर्व लाग्छ लाग्दैन सर?
मलाई धेरै खुसी लाग्छ शिक्षा दिँदाखेरि। मैले मेरो हौसला एकदम बुलन्द हुन्छ। विद्यालयमा पहुँच्दाखेरि मैले शिक्षण दिँदाखेरि हाम्रो विद्यार्थीहरू धेरै हाँस्नुहुन्छ, पढ्नुहुन्छ कि उमेश सर आउनुभयो, सरले धेरै राम्रोसित पढाउनुहुन्छ भने विद्यार्थीहरू धेरै खुसी हुन्छ भने म पनि धेरै खुसीका साथ मैले विद्यालयमा आनन्द मैले जाँदाखेरि धेरै लाग्छ, धेरै म छु।
तपाईँले यो अवस्थाको बावजुद कहीँ कसैको शरणमा नपरेर आफ्नै बलबुताले बुद्धि बेचेर अथवा दिमाग बेचेर शिक्षा जस्तो एउटा जिम्मेवार पेसा, शिक्षा जस्तो उत्पादनशील अथवा एउटा चाहिँ नि बौद्धिकबाट उत्पादन गर्ने पेसा अँगाल्नु भएको छ अघि, तपाईँले आफ्नो चेलाहरूबाट कस्तो माया पाउनु भएको छ सर?
धेरै माया पाउनुहुन्छ। मैले विद्यालयमा जाँदाखेरि मैले पढाएको विद्यार्थीहरू मलाई धेरै माया गर्नुहुन्छ। ए फलानु सर, उमेश सर आउनुभयो, सरले एकदम राम्रो पढाउनुहुन्छ, धेरै सम्मान गर्नुहुन्छ विद्यार्थीहरूले कि यो सर एकदम राम्रो हुन्छ। हामीहरूलाई धेरै कहानी कथा सुनाएर मेडिकल हिसाबले, सामग्री हिसाबले सर शिक्षण दिइरहेको छ। यो भन्दा धेरै राम्रो सर हुनुहुन्छ। म विद्यालयमा जाँदाखेरि धेरै विद्यार्थीहरू उत्साहित हुन्छ र विद्यार्थीहरू हामीलाई धेरै पनि सहयोग गर्छ। सर बस्नुहोस् न, बेन्चैमा बस्नु होइन, बेन्चमा बस्दैन, जाएर हेड सरलाई भनिदिनुहोस्, चाहे कुनै निकायमा उहाँ हुन्छ, पिउन हुन्छ, त्यसलाई भनिदिनुहोस् न, त्यति माया छ भने भनिदिनुहोस्। त ल्याएर हामीलाई के गर्छ, चेयर दिन्छ कुर्सी बस्नको लागि। सर शिक्षण गरेपछि त्यसलाई थकान मार्नुहोस्, बस्नुहोस्, हामी पढिरहेछौँ, तपाईँको कुरा सिकाएको कुरा होमवर्क दिँदाखेरि सर अब आराम गर्नुहोस्, विद्यालयमा बस्नुहोस्, मैले होमवर्क बनाएपछि सर तपाईँ चेक गर्नुहोस्, मैले ठिक छ तपाईँहरूको कुरा एकदम मैले सहनशीलता अपनाएर बाबु तिमीहरू राम्रो पढ, मेरो परिणाम हुन्छ, तिम्रो बुवा आमा पनिको नाम हुन्छ, सरको नाम हुन्छ, पढाएकोमा मेरो विषयमा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुँदैन, तिम्रो विद्या पढाएको सर मैले धेरै खुसी लागेको छ, बहु धेरै सन्तुष्ट हुनुहुन्छ कि उमेश सर जस्तो सबै गुरु होस् भन्ने धेरै आशा राख्छु सर। अब विद्यालयमा विभिन्न थरीका राजनीतिक पनि हुन्छ, मैले त्यसमा हात बढाउँदैनौँ। मैले आफ्नै कर्म र मेरो कर्म यही हो भने विद्यार्थीलाई मैले चेतना दिन्छु, बाबु तिमीहरू पढेपछि मेरो दुःख दर्द सब बुझोस्, मैले कति सहन सहेर कहाँबाट आएको छु, हातमा यति ठेला परेछ, पैरमा देख्नुहोस् कति कठिनाइ सहेरहेछ, तिमी नपढ्यौ भने हामी जस्तै अपाहित बनेर तपाईँको जीवन धेरै कठिनाइ हुन्छ भने हामी विद्यालयलाई विद्यार्थीहरूलाई सिकाइरहेका हुन्छौँ। बाबु ध्यान दिएर होमवर्क घरमा जानुहोस्, होमवर्क गर्नुहोस्, आफू पढेका सिकेका कुरा नआएपछि आमा बुवासँग, अभिभावकहरूसँग, आफ्ना दाइ भाइसँग सोध्नुहोस् कि मलाई नआएपछि घरमा होमवर्क राम्रोसित बनाउनुहोस्।
नआएपछि भोलि मलाई सोध्नु, ल सर तपाईँ जस्तै सर त अरू भन्दैन, ल अरूको कुरा नगर्नुहोस्, मैले भनेको कुरा दुःख मेरो गरेको, मैले पीडा सहेको दुःख कति दुःख मेरो छ, त्यो मेरो दुःख तपाईँहरू बुझिदिनुहोस्। नपढ्यो भने हामी जस्तै तपाईँलाई दुःख सहनुपर्छ।
तपाईँको यो पीडा, तपाईँको यो अवस्थालाई तपाईँका चेलाहरूले, तपाईँका विद्यार्थीहरूले, तपाईँको विद्यालयले, तपाईँको परिवारले भरपुर मात्रामा साथ दिन्छ भन्नुभयो नि तपाईँले है। तर यो देशले तपाईँहरूलाई किन अवज्ञा गर्यो होला, उपेक्षा किन गर्यो होला सर?
अब त राजले अब के छ के गर्दैछ त हामीलाई त थाहा छैन। अब राजले हामीहरूलाई हेर्छ कि हेर्दैन, कि राजले हामीलाई अपाङ्ग यो विद्यालयमा देशमा छ कि छैन। अब त्यसैले हामी आन्दोलनमा आएका छौँ कि राजले हामी जस्तो व्यक्तिलाई हेरोस्, त्यसलाई हामी शिक्षामा यति आबद्ध छौँ कि हामी हाम्रो कुरा राजले बुझोस् कि वास्तवमा अपाङ्ग भएर त्यसै कठिनाइ गरेर मेहनत गरेर परिश्रम गरेर आएमा त्यसलाई राज्यले व्यवस्था गरोस् भने हामीहरू आन्दोलनमा आएका छौँ बाध्य भएर कि हाम्रो कुरा राज्यले बुझिदिनुहोस्। विद्यालयका विद्यार्थीहरूले बुझिन्छ, टिचरहरूले पनि बुझिन्छ, समाजका कुनै निकायका साथीहरूले माया दया गर्छ, कुनै गर्दैन, अरूले गर्छ। त्यसलाई म पनि धन्यवाद दिन्छु। सर मलाई धेरै धेरै धन्यवाद छ, तपाईँ मेरो आशीर्वाद तिमीलाई लागोस्। मेरो यति भन्दै उनीलाई पनि आश्वासन दिन्छु, माया प्रेम दिन्छु। त्यसले सहयोग गरेको अभिभावकलाई हामी पनि त्यसलाई माया धेरै गर्छौँ।
हस्, thank you sir.
ल thank you सरहरू।